पाक्यो भाउजू। लो ल 200वटा मोमो कति छिटो भ्याउँदो रहेछ हेरौँ। ओइ मोमो यति सानो सानो बनायो होइन, फुलेर कत्रो ठुल्ठुलो भएको भए
खसो खसो खसो। ल तिमीहरूले देखा भाइ सानोहरू यति खाइदियो पेट भर्छ।
है। ओहो
ल जाउँ है।
मिल्छ त। गुड मर्निङ साथीहरू, ल हेर्नुहोस् सनराइज सनराइज। यहाँभन्दा बेसी जुम नहुँदो रहेछ। आँखाले यहाँ यस्तो दामी देखिरहेछ हौ, बरु क्यामेराले पो राम्रो छ भनौँ न। जति सुन्दर नजारा मैले यहाँ क्याप्चर भनौँ आँखाले देखेर देख्न पाइरहेछ, त्यति राम्रो क्यामेराले क्याप्चर भइरहेछ होइन। आजकल मान्छेहरू बिहान बिहान सनराइज हेर्न, ओ दामी। ल यो जस्तो अलौकिक नजारा बिहान, बाफ्रे। यो चाहिँ अलि दिनको लागि हो कि, अलिकति 10-15 दिनको, 10-15 दिन भनौँ न यो सनराइज चाहिँ 10-15 दिनसम्म चाहिँ हे यो पोइन्ट लो पोइन्टबाट उदाउँछ है। अनि यस्तो दामी। म चाहिँ अलिकति ढिलो भयो, म त हुन त यही 6 बजीतिर आउँछु भनेर सोचिरहेको थिएँ, भनौँ न सन अलिक ढिलो उदाउँछ कि भनेर घरमा 6:15 बजीसम्म त्यहीँ कुरेर बसेँ। यहाँ आउँदा आउँदा 6:30 बजे ठ्याक्कै उदाएर माथि गइसकेँ। झन् त अहिले त कस्तो खतरा लाइनिङ परिरहेको कि, ओ दामी। अझै जुम नहुँदो रहेछ यहाँभन्दा बेसी। यो मार्च महिनाभरि चाहिँ सनराइज यो सनराइजको भ्यू चाहिँ यस्तो खतरा आउँछ यहाँ बसेर। त्यसको पछि फेरि यो यता माथि यताबाट उदाउँदै जान्छ, सर्दै जान्छ नि त, 10-15 दिनमा यता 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 हुँदै आउँछ। जस हेर यो पोइन्टबाट उदाएको सनराइज चाहिँ यस्तो खतरा देख्छ। आजकल मान्छेहरू यहाँ पनि बिहानमा सनराइज हेर्ने भनेर आइरहेको हुन्छन्। ल साथी, म चाहिँ म्याराथन गर्दैछु अनि आज चाहिँ हाम्रो अर्को फुड म्याराथन पनि छ होइन। आज दामी, आज दह्रो टास्क छ, खतरा। बिहानको नजारा चाहिँ खतरा छ हौ। आखिरकार बेग्नस्ताल हो नि यो पनि हाम्रो दामी, हाम्रो राम्रो बेग्नस्ताल। ल साथी, घुम्न आउँदै गर्नु होला। ओ आज चाहिँ साँच्चै रियल फुड म्याराथन हुनेवाला छ। ओ आज चाहिँ मेरो प्लान के छ भने चाहिँ यहाँ चाहिँ म चाहिँ 200वटा मोमो बनाउँदैछु। अनि 200वटा मोमो छ। फेरि हाम्रो आज खेतालाहरूलाई पनि यसो खाजा खाजा बनाउने भन्ने कार्यक्रम छ। अनि घरमा 2 केजी चिकन डायमन्ड पनि छ। हो आज त पार्टी हुने भयो दह्रो। ल पहिला फटाफट होइन यो मैदा मुसिराखौँ, त्यसको पछि फेरि प्याज स्याज काट्नुपर्नेछ, किमाहरू बनाइराख्नु पर्नेछ है। के गर्ने झन् मोमो बनाउन आजकल झ्याउ लागिरहेको हुन्छ, झन् आज फेरि 200वटा मोमो बनाउन तम्सिरहेछ। मोमो बनाउने बेलाको सबैभन्दा ठुलो झन्झट भनेको यो प्याज काट्नु। सो प्याज काट्नको लागि आज चाहिँ मैले हल्का सानो जुगाड लगाएको छु। यो स्विमिङ गगल्स लाउने, यो लाउनु नै अलिक अप्ठ्यारो हुँदो रहेछ। अब यो गरेर अब प्याज काट्न सुरु गर्ने। पहिला चाहिँ यो 2 खप्ला गरम, अनि 2 खप्ला गरेर पानीमा भिजाइराख्नु पर्ने। एकछिन पानीमा भिजायो भने पनि अलिअलि हल्का स्मेलहरू आउँदैन क्या, कम हुन्छ। अन्त अब काम सुरु। आजको आफ्नो म्याराथनको पहिलो हर्डल प्याज काट्ने।
ए प्याज त आज धन्न 1 केजी काट्दैछ यार। 2 केजी मासु लिएछ, 2 केजी मासुमा 1 केजी प्याज हाल्दैछ मैले। अब 2 केजी मासु 200 वटा मोमो बन्छ हौ। मान्छेले बजारमा त यही 2 केजी मासु 4 प्लेट बनाऊ, 40 प्लेटै बनाउला हौ। यो बफ मोमो बनाउनु लगाएको है। बरु आज किमा पो कस्तो दिन बोसै बोसो बेसी हाल्यो कि जस्तो लागिरहेछ। ओइ अब त यतातिर पो आइरहेछ साथीहरू। अब चाहिँ दिनको 12 बज्यो है, बिहान 9 बजेबाट स्टार्ट गरेँ। हुन त यताउता गरेर एकछिन रेस्ट गरेँ। हामीसित यहाँ छ यो मैदाको पिठो, हाम्रो किमा यति छ, यतिले 200 वटा त पुग्ला यार होइन। हेरौँ म चाहिँ अब के गर्छु भने, हेरौँ 200 वटा म आफै बेल्छु है। अनि कति टाइममा चाहिँ 200 वटा बेलेर भ्याउँदो रहेछ। आज चाहिँ म चाहिँ अहिले गोलो गोलो बनाउँछु। स्टार्ट स्टार्ट के भयो, स्टार्ट के हो, कसरी हो? ए टाइमिङ गर्ने हो। ए स्टप वाचै गरौँ न, कति घन्टा लाग्छ भने। स्टार्ट, ल स्टार्ट भएको छ है। हेरौँ कति टाइममा यो मोमो पुरै बेलेर भ्याउँदो रहेछ। ल गर्मी गर्मी छ। मैदा त्यो कति 1.5 केजी उस गरेर 1.5 केजीले पुग्छ कि पुग्दैन है। एउटा ठुलो रोटी बनाएर मान्छेहरूले पहिला पहिला हामीले ग्लासले पनि कप्प कप्प गर्थ्यो। आजकल म चाहिँ ग्लासले भन्दा यसरी नै ठिक लाग्यो कि मान्छेले एउटा हातले फुर फुर गरिदिन्छ, हामी अलिकति हुँदैन। ए यो लिनु यहाँ ल बफ, आज चाहिँ बफ किमा लिएर आएको छ। यो चाहिँ आज चाहिँ अलिक थोत सानो सानो गर्छु यार, सानो सानो। यो डल्लो मोमो चाहिँ अलिकति यस लाम्चेभन्दा अलिकति छिटो छिटै घुम बनाउन सकिन्छ कि। ल आजको हाम्रो यो चाहिँ पहिलो मोमो यहाँ बाहिर है, गर्मीमा माखाहरू। ए बेबी ड्याडीलाई ढिलो भयो नि त, त्यसै त ड्याडी ढिलो हुन्छ नि त, नगर्नु न, भयो भयो छोडिदिनु, छोड्नुहोस् छोड त ड्याडी, यहाँ फेरि ढिलो हुन्छ ड्याडीको। 6 प्लेट मोमो बनाउन बाफ्रे 50 मिनट लाग्यो। साथीहरू यहाँ चाहिँ अहिले मेरो एउटा काम आयो। अहिले चाहिँ 2 सेट मात्रै भयो है, 6 प्लेट मात्रै मोमो भयो। यहाँ मुनि छ एउटा ड्युटी आइपऱ्यो। ओ यसलाई चाहिँ एकछिन स्टप गरौँ, अहिले पछि फेरि 50 मिनटबाट कन्टिन्यू गर्छु। यसलाई एकछिन फ्रिजमा लगेर राख्ने। पहिला आमालाई खेतमा हाम्रो ड्युटी आइपुग्यो, खेतमा म चाउमिन बनाएर पुऱ्याइदिन्छु, अनि त्यसपछि फेरि आएर बनाउँछु। एकछिन मोमोलाई यहाँ फ्रिज गरेर राखिदिउँ। ओ चाउमिन 4जना छन् भन्छन् है, 4जना त खेतालाले खाला नि, त्यो त के के हो हुन्छ होला हौ। ठिक छ। ओइ नुन स्वाद अनुसार। ल चलाउने डाडु छैन।
होइन।
अनि त एकछिनमा आउने भनेर लगाइदिएर अनि मैले बाबा त आमाहरू
मामाले त्यही भन्नुभएको थियो।
न त मैले अघि नै 12 बजे बनाइरहेको थिएँ भनिरहेको थिएँ। ए विजय आऊ है यता, आज म खाजा खान आऊ। कति यति बारी मात्रै आज
यति हो, ऊ त्यो खाने नि त, हेर्नु त यहाँ
म ए यो चाउचाउ ठिकै छ, त्यो मैले धेरै नै हालेछ। टन्न खानु म पनि भोक लागेको छ। म चाहिँ मोमो 200वटा मोमो पेल्छु भनेर बसिरहेको थिएँ, तपाईँले चाहिँ ठ्याक्कै बोलाइदिनु भयो।
खाऊ। मेरो 200वटा भएको छैन।
बल्ल त 6 प्लेट बनाए।
60वटा। हौ हेर्नु त कति हालिदिउँ। रञ्जन मलाई त अलिकति म त रञ्जन भोक लाग्यो होला।
खाएँ भात खाएँ,
त्यसले त माछा मासु केही खान, त्यसले त चिया बिस्कुट
बाबुलाई सोधेको मैले 3-4 चोटि सोधेको खान्नै भन्छ त नि।
खानु है मासु टन्न छ त, चाउचाउ टन्न छ खानु धेरै छ।
चिया बनाइदिन्छु भन्दा नि मानेन।
धेरै बोल्दैन के त्यो त।
अँ चाउचाउ बनाइ, ए चाउचाउ रे म के अरे भात दाल भात खाने बाबु भन्दा नि खाइरहेको हो भन्यो दिदी।
ल म पनि अलिअलि खान्छु। ओहो ल आज बारीमा बसेर चाउमिन बसेर खाने,
अँ धेरै बोल्दैन बिचरा।
मकै खानेको हामी भन्छ।
ल दिदी,
मेरो आमाले मकै खानेको, मेरो भान्जी
दिदी
भोक लाग्यो होला त। कति मिठो चाउचाउ, कति मिठो लागिरह।
खै कति हालिदिउँ?
अनि सो मेरो सिमी भूमिलाई भोकै नराख्ने है।
मलाई पनि भोक लागेको छ, मर्न आँट्यो। दिदी हेर्नु त कति हाल्नु तपाईँलाई? भयो।
खानु खानु। ए विजय टन्न त, विजय हाम्रो कान्छा ए मेरो भान्जो
सो ल खाऊ।
टन्न हाल। ए धेरै छ टन्न।
मैले दिनु पहिला त म त पानी खान्छु
पानी भयो मैले लिएर आउँथेँ त बरु कोक अघि नै।
हो त नि।
मैले सोधेको थिएँ नि, ए टन्नै छ पानी आन्टी भनेर लगाइदिएर भाइ
म त तपाईँले यहाँ छ कि भनेर। खाना नि मासु टन्न, मैले आधा केजी मासु हालिरहेको थिएँ नि।
तै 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 ल है खायो है।
म यसरी खाउँ, तातो रहेछ।
म मकै खानेको भोक लाग्यो हो।
ल खाना खानु खानु खाना। हो कस्तो म भोक लागेर कस्तो मिठो भएछ मलाई।
ल म चाहिँ यसरी खाएँ।
देखाइदियो सबैलाई, दिनभरि मकै खानु मान्छे भोक लाग्यो।
त्यहाँबाट अब घर अब 200वटा मोमो बनाउने हो। 2 केजी चिकन डायमन्ड राखेको छु मैले।
हो
अनि
कति रे
2 केजी
भरे अरू त खाँदा रेन्जलले खान्न,
बिचरा रे होइन, रिन्जनलाई त भात छ
बाबुलाई भरे अर्को के के गर्दैन।
त्यसलाई दुध
यसो के दाल भात अनि अन्डा बनाइदिने है। अन्डा त अन्डाले खाने, के खान्छ त?
अन्डा नि खान्न।
तरकारी त छ हौ दिदी। हालिदिउँ
भाउजूलाई टन्न हालिदियो।
खाऊ तिमी खाऊ, यो पनि भोक लाग्यो।
अनि ठिक छ, म अब अलिअलि
पिरो छ नानी।
होइन, ऊ खान्न चाउमिन देउने।
अहिले पछि उता गएर खान्छु।
तिमी त जो पायो त्यहीसँग जान मात्रै जाने खानी।
म अलिकति खानु पऱ्यो, धेरै त खाँदैन।
खानु खानु खानु,
ल ल यो चाहिँ मासु सब पिँधमा छ कि होइन, पिँधमा यहाँ मासु मासु छ, पिँधमा हाल्दैन।
अहिले दिन्छु नि।
अगाडि पुग्नेहरूलाई पुग्ने के
ना नानी के गरेर खेप चाहिँ तिजी
होइन, पछि फेरि उ गरिदिएर हालिदिएको।
पिकनिक आज हाम्रो यहाँ टन्न बरु सबै मोमो यहीँ ल्याएर बनाएर खानुपर्ने।
कति मिठो होला नि।
यस्तो भोक लाग्दा त मोमो त घुम घुम खाइदिन्थ्यो होला नि।
भोक लागेको बेला है
को
नखल छोरी।
सबै अहिले मोमो त कति सक्छ धेरै खान्थ्यो होला है।
नानी नखल
ए विजय यहाँ मासु खाऊ है, मासु हाल्नु त ल
नखाऊ।
विजय।
मासु आयो।
हाल्दै तिम्रो हाले।
उहाँ भान्जीलाई हालिदिनु।
यसो गरेर
ओहो मलाई नि बेसरी भोक लागेको छ हौ, मोमो चाउचाउ त कस्तो मिठो भयो मलाई।
के खाइछ उसी
नानीलाई अलिकति हाल्नु।
कति मिठो भयो।
दिदी खानुहुन्छ हौ? ल न
धेरै मरमसला हाल्ने नहाले नि मिठो हुँदो रहेछ हौ चाउचाउ चिजहरू।
ल हेरी यहाँ बसेर खाऊ।
ए ओ पानी पर्न लाग्छ,
मुला काङ्ग्रो पाइदियो त, काङ्ग्रो र मुला के गर्ने?
अघि नै भन्नुपर्छ नि सलादहरू पनि ल्याइदिन्थेँ नि म।
मुला त्यहाँ
अच्छा खानु न भुवै फुपू।
बारीमा।
छैन बाबु यहाँ म क्याबेज खाऊ मिठो हुन्छ।
खै त
बेला अङ्गुर त्यो मुनि ऱ्याक मुनि थियो नि त होइन, अङ्गुर पनि थियो नि त हरियो।
स्याउ स्याउ। अघि चाहिँ हाम्रो 50 मिनटमा आएर रोकेको थियो, अब रिज्युम गरौँ है, यसलाई रिज्युम गरौँ। ल साथी यो चाहिँ किमा गनाउँछ भनेर मैले आधी अलिकति भाँडोमा निकालिरहेको छु, बाँकी चाहिँ फ्रिजमा हालिदियो। यो चाहिँ हाम्रो मैदा, यो 50 मिनटमा 6 प्लेट मात्रै बनाउन त बेर्यो, बनाउनलाई डल्लो पार्ने बेर्ने यता गरेर गरेर त्यसले टाइम लाग्यो, नत्र बेर्नु मात्रै बेर्ने मात्रै डल्लो मात्रै पार्ने भयो त एक घन्टामा भ्याइसक्थ्यो होला। म त थक गएँ बाबा, ओहो ढाड पटेर उडा भयो नि त। ल साथीहरू यो मेरो मोमो नम्बर 200 सक्यो। ढाड पट्यो मोमो नम्बर 200। यहाँ चाहिँ 35 35वटा अट्यो, अर्को सिटमा चाहिँ अर्को सिट चाहिँ 33वटा, त्यहाँ 90वटा अट्यो, एक्स्ट्रा 5वटा चाहिँ यहाँ भयो। कति टाइमिङमा सकेछ हामीले।
ओहो 3 घन्टा, बाफ्रे 3 घन्टा लाग्यो नि त्यहाँ 200 मोमो बनाउनलाई। पानी पुरै भित्र छिरेर हौडा। हाम्रो डाइनिङ एरियामा त पुरै बाढ गएको छ नि त यार। झन् बेलुका बसेर खाने भनेको लौजा। पानी आएको त ठिकै हो, झमझम झम पानी पर्यो। बेलुका बेलुका हुन त यसरी बसेर खाना चाहिँ रमाइलो, बाल्कनीमा बसेर खाना चाहिँ रमाइलो त रमाइलो नै, तर फेरि त्यही त हो नि, बेलुका हेभी खान सकिँदैन। बेलुका खाएर सुत्न फेरि चौपट हुन्छ है, फेरि निन्द्रा खराब हुन्छ। त्यही भएर मैले बेलुका मुकबाङ कहिले गर्दिनँ कि, नत्र शीतल आनन्द बसेर खान चाहिँ होइन। बाहिरको यता झिलिमिली हेर्दै पछाडि ब्याकड्रपमा है अँधेरो झिलिमिली हुन्थ्यो, लाइटिङ पनि हुन्थ्यो, मजा आउँथ्यो। तर के गर्ने होइन, बेलुका खाएर सुत्न चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यही भएर जति पनि खानेकुरा आउँछ म बिहानै खान्छु। बिहान खाएपछि दिनभरिलाई मेरो पुग्यो। यो चाहिँ अब जाडो जाने पानी होला हौ होइन। झमझम पर्यो पानी घाटैमा। हाम्रो 2 केजीको चिकन डायमन्ड। ल म त उसो भए 3 केजी ल्याऊँ कि भनेको त भयो फेरि होइन, तेरो ओभर पनि किन गर्ने भनेर ल्याएन। पानी झमझम झमझम परिरहेछ। ओहो तातियो तातियो, अथवा हात पोल्ला। चिलिलिलिल। हाम्रो चिकन डायमन्ड पकाउने तरिका चाहिँ यस्तै हो कि हामीलाई तेल सेल चाहिँदैन, सेकेर खाने। पानी यहाँ छत झोइ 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 कराएको, साउन्ड डिस्टर्ब पो हान्ने हो कि के हो। रमाइलो छ, जस्तो जे भए पनि ठिकै छ। एक्स्ट्रा नपुगेको चाहिँ यसमा हालेर पकाउनु पर्ला क्या। यहाँ छ नि अलिकति। ओइ पहिला अब फटाफट सबै भोक लाग्यो भने चिकन डायमन्डबाट स्टार्ट गरौँ पहिला चाहिँ हामी। मोमोहरू पाक्दैछ यहाँ चाहिँ है। ओए बत्ती नै कति आउने जाने गरेर हो, फेरि गयो क्या बत्ती?
गएन होला नि।
के हो नेपालमा फेरि लोड सेडिङ हुन्छ भन्ने सुनिरहेको छ, फेरि बर्बाद हुन्छ त लोड सेडिङ भयो भने। ल चिकन डायमन्ड खाऊँ, पर्दैन।
मैले भाले
यो चाहिँ हाम्रो 2 केजी चिकन डायमन्ड। यो वाइन आज जम्मा हाफ बोतल रहेछ हौ, म त लगभग फुलै छ भन्ने सोचिरहेँ। सबैले अब एक एक मुख को कोले खान्छ है?
म नि खाने भएको त जान्छु फेरि त।
म 3 घन्टा 200 3 घन्टा लाग्यो ठ्याक्कै 200 म बेर्न मात्रै।
म पनि खाने हो।
अब बनाउन त अब बिहानबाट 9 बजेबाट सुरु गरेको, कतिजना छ है अब अलिअलि एक एक मुख मात्रै चाख्ने,
ठुलो ठुलो मान्छेहरू त खाने।
एक एक मुख चाख्ने मात्रै भयो। ल ल खाने खाने, ल ल ल ल डायमन्ड डायमन्ड खाने सबै।
बाबाले ल
ए बिचरा सबै खाने खाने खाने।
अच्छा फुलसँग बाबा कहाँ भन्नुहुन्छ त?
ल खानु है खानु।
चेस, ए डायमन्ड पो चेस गर्ने हो।
डायमन्ड टेस्ट गर्ने
चेस चेस
नाइन त खान्न रे।
खाउ न, खाउ।
खानु खानु खानु, धेरै भयो।
नाइन खाउन बाबु, जाउँ खाऊ फुलसँग।
खाऊ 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 खाऊ। ए हो त नि भोक आज बिहान र केही पनि खाएन।
नाइन खाउन, ओ फुलसँग खान।
किन अचानक डराउनु भएको?
ल ल खानु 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 खानु।
खाएको त्यो
कति रमाइलो खानु डायमन्ड। वाइन छ अझै एउटा,
त्यो दुईटा भाँडामा हाल्नुपर्छ कि
ए एउटा एउटा भाँडोमा हाल्नु न।
चाङ्गु झिरी
त मोमो खानु आएको भनेर।
हो त गिलास देऊ।
खानु है, खानु खानु खानु। कस्तो भोक लागेर
अचार हालिदियो।
कस्तो मिठो भएको नि।
ल अचार हालिदियो।
डायमन्ड त कति मिठो हुन्छ नि।
कसरी हालिरहेको छ?
खाऊ।
मिठो रहेछ।
बाबु म भिडियो खिच्दैछु है।
झिकेर खाऊ है बाबु,
खाऊ।
खाऊ है। राख्दा फेरि एउटा एकछिन सकेर अनि बल्ल फेरि कामै लाग्यो। अस्ति 1 लिटर, 1 लिटर त के 1 लिटर नि हो
मेरो छोरीले नि खान्छ अझ त।
घबराउ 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 घबराउ।
सुन्दैन त।
बुवाले, धेरै नखानु, धेरै खानु न
हो र खाएको त फेरि
होइन, धेरै धेरै धेरै। ए ल, यो चाहिँ हाम्रो स्टार हो, 200वटा मोमो।
भयो भयो छोरो भयो भन्ने त दिने दियो।
ए
मामा
मेरो छोरीले पनि खानुभयो। खै लास्ट पिस कसले खान्छ खाऊ है, कसको भागमा पऱ्यो। ल खानु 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 खानु। अच्छा मेरो छोरी उसले पो हात लम्कायो।
भ्यायो भनेर
मोमो मोमो पहिला एउटा सिट पाक्दैछ होइन। ल एक सिट पाकेछ, यसमा चाहिँ 90वटा छ, एक सयमा चाहिँ 35 35 35 कति भयो, 105वटा। अर्को 5वटा अर्को कतार छ हो, त्यो पनि पकाउनुपर्छ। बाफ्रे 200वटा मोमो पकाउन त दिनभरि उसै हुँदो रहेछ हौ। 200वटा मोमोले त 3 घन्टा लाएर थाकेर गयो यतातिर।
बनाउने मान्छेलाई पनि दुःख छ खानेलाई एकैछिन खाइदिन्छ है।
थाक्यो आज त।
3 घन्टा लाग्यो बनाउनुलाई।
फेरि यहाँ हालेन हुन्छ मोमो।
ए फुलसाङ मोमो कतिवटा खान्छ तिमीहरू?
यो त 3-4 प्लेट खान्छु भन्दै।
खाने बेलामा
कतिवटा खाने?
ल ल त्यसलाई भिडियोमा राखिदेऊ त फर्स्टमा
कतिवटा खाने फुलसाङ? कतिवटा मोमो खाने टन्न?
भलाई।
कतिवटा खाने भन्छ भान्जो?
ल ल 10वटामा दुई दुई प्लेट खाने सबै।
त्यसले
लो ल 200वटा मोमो कति छिटो भ्याउँदो रहेछ हेरौँ।
के गर्ने हो?
ओइ मोमो यति सानो सानो बनायो होइन, फुलेर कत्रो ठुल्ठुलो भएको भए
खसो खसो खसो
ल तिमीहरू त्यो खा भाइ सानोहरू यति खाइदियो पेट भर्छ।
है। ओहो बोसो आजको मोमो बोसो रहेछ तेरो होइन, झोलै झोल कति झरे मिल्छ त।
ल जाऊँ है।
हालिदिनु सबै,
विजयले नि एउटा
अर्को काम छ।
एक सिट हालिदिनु पुरै।
ऊ तिन सिडिहाल्यो नि।
ए ल ल जाऊँ न बाबा।
आउँछ त त्यसलाई ऊ त्यहाँ
ओइ सुहास ल
ए आऊ है, आऊ है बाबु, मोमो आयो मोमो आयो, वा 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 वा।
दिदी अलिक कुर्सी यता गर्नु न। ल सुहास नानी
खाना
ल ल ल ल खाने, तातो तातो खानु है,
आइज यताबाट आइज न।
ल खाऊ त्यो नि।
पोल्छ।
तातो तातो।
कस्तो पछाडि बसेको त्यहाँ। ल ससा खिच्दै खाँदै गरे हुन्छ।
ल ल चोकेर खाऊ।
कसरी खाने?
खानु त दिदी।
तातो खाऊ झन् पोल्छ।
ओहो
कति भएर तिनजना हो त्यहाँ चोबेर खाऊ।
बोसो टन्न रहेछ है। ए झोल त कस्तो उसो।
मिठो भएको छ हौ मोमो त।
नुन कस्तो भयो? नुन त ठिक छ।
नुन ठिक छ।
हा
मैले
आया किमा चाहिँ अलिक बोसो बोसो रहेछ क्या।
अँ
कहाँ उता
एउटा पिस
हेर कति धेरै बोसो बोसो।
एकजना यहाँ आइज न नानी, तिमी टाढो भयो।
एकछिन पो भयो तातो छ।
यहाँ आइज नि त दाइको आउँछ।
ससा
तातो भयो।
बाबाले
झोलै झोल होला।
कसले यहाँ राखेको?
नुन लाछ?
ससा
नुन लाख?
म फर्स्ट भयो आज।
म त यही
मोमो एकदम मिठो छ।
नुन लाछमा म
ठिक्क भयो। त्यो दिदीले बनाएर राखेको हो किमा?
ए ए
है बच्चा घाँटीमा कसरी छिर्छ यार।
खाऊ खाऊ
खाऊ।
खाऊ छोरी।
अचार नभएको भए मिठो नहुने। तातो भयो तातो भयो, खाऊ है खाऊ। म त दिनभरि भोक लाखा, तिनीहरू त्यत्रो खेदालाई काम गर्यो।
बाबु खानु है।
ओहो ओहो खाऊ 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 खाऊ।
ला तातो भयो, तातो भयो कि?
जाडोमा चाल्दैछु बह। खाऊ नाना खानु न।
खाँदैछु
खाउले थाहा चक त्यो थाहा भएन चक चो
खाँदैछु म।
मोमो खानु है, मोमो मोमो टन्न खानु।
मोमो त अलिक तिन छिर्छ।
अझै छ नअगाए अझै चाउमिन खाने भन्ने कुरा भइरह।
यहाँ त सक्दैन अब त त्यहाँबाट तिन छिर्छ होइन, त्यहाँदेखि तिन छिर्छ धेरै खान्न चाहिँ।
म धेरै खान्न।
बाजी त आउनु भयो भने त।
खाऊ खाऊ भाजेर खाने खान्न।
यो भ्याउनु न के को, यो भ्याएर अर्को मोमो नि भ्याउने नानी।
अनि
यत्रोजनाले अनि यति मोमो नि नभ्याए त अनि के भयो त?
हो नि
होइन
बाबु खानु है बिचरा दिन
दिनभरिको मेहनत यो।
खायो विजय ल।
खाऊ खाऊ विजय।
हाम्रो भान्जो खाऊ टन्न, दुई प्लेट त भ्याउनुपर्छ एक्लैले। ल केटा तिम्रो दुई
हो
दुई प्लेट खाऊ अब टन्न ल।
यिनीहरू हेर अग्लो भएर यिनीहरू भा
अब हाम्रो बाउ भनेर सुहाउँछ क्या।
हेर अङ्कलहरू भन्दा पनि ठुलो भइसक्यो केटाहरू।
अब खाऊ खाऊ।
यसको टेस्ट भाते जाँडको जस्तो, भाते जाँडको जस्तो।
खै भाले छ्याङ हो क्या यो, के हो केही न छ्याङ मात्रै हो,
लाली गुराँस पनि थियो नि बाबु।
त्यो रङ हालेर के यस्तो भएको?
त्यो उस मात्रै हो कि लाली गुराँस भनेर अलिकति अमिलो अमिलो रहेछ।
खाँदाखेरि एकदम मिठो।
ओहो दही त जमेन होला।
बाबा मोमो खान आउनु न, आउनु मोमो चाख्नु, एउटा एउटा चाख्नु आउनु।
दही नजमेछ। आउन।
बाबा धेरै मोमो खानु हुन्न, आउनु त चाख्नु त चाख्नु। रसिलो रसिलो भयो,
अलिअलि बोसो भएको मिठो हुन्छ क्या है।
अलि बेसी बोसो भयो क्या, हल्का हल्का बेसी मासु अलिक चपचप भेट्न गाह्रो हुने बोसो भयो भने मिठो त मिठो हुने।
उताको भन्दा यो मिठो छ नि।
अनि के नुन र अदुवा लसुन मात्रै हालेको अरू मसला मेरो
अच्छा मेरो
वाइन धेरै नखाने, तपाईँले धेरै नखाऊ भनेर
म त मेरो रहेछ किन भनेर राखेको त।
अलिअलि खाने धेरै नखाऊ भनेर अर्काले।
तर वेट आएर जानु झर्नुपर्छ।
ओहो मोमो सके, मोमो सके।
टिकट तिर्नु पर्दैन कि भनेको जस्तो लाग्यो पहिला।
15 दिन पुग्ने मलाई
मामी यहाँको टिप्नु त।
काउ ल काउ बाबा।
र अर्को सिट पनि छ, टन्न भोका रहेछ क्या सबै यो टाइम
मेरो त
गिलास हेर न।
त्यो।
सिट
ए यहाँ पछाडि चाहिँ हाम्रो सेकेन्ड लट पाक्दैछ है।
बढ्दै गयो नि त।
माथि ठ्याक्कै फेरि माथि तल पानी त्यो टिन ट्याउ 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 कराएर तल बसेर खाने तल झरेको कि अहिले त पानी रोकिरहेन त माथि बसेर आनन्द शीतल गरेर खानुहुन्थ्यो। हुन त आज त अलिअलि जाडो जाडो पनि छ, सबै भोक लाएर र्याउ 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 भयो। झन् म त बिहान र खाना पनि खान बिर्सिरहेको रहेछ। दिनमा त्यहाँ खेतमा अलिअलि आमाहरूसित एक दुई मुख चाउमिन खायो। आज त बिहान त्यही दुईवटा अन्डा ब्रेकफास्ट खायो, त्यसपछि त सिधै अहिले बेलुका। ओहो 3 घन्टासम्म मोमो बनायो। पाक्यो भाउजू, पाक्यो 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 पाक्यो।
पाक्यो?
बफ मोमो चिकनहरू जस्तो हुँदैन, हल्का अलिअलि उस भयो भने केही फरक पर्दैन। ओहो उल्टो भएछ यताको यता के के हो भाँडै।
त्यो बनाइदिनु बाबु है।
ल
ए त्यो प्लेट ल्याउ त।
ओहो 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 बोसो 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 रस त रोज टन्न मिठो त मिठै हो नि।
मिठो भएको छ
यो पनि हाल्दिनँ, पाक्यो पाक्यो
यो है।
पाक्यो। ओहो पुरै पुरै खस्यो। यो चाहिँ अलिकति एकछिन रोक्नु है, 5 मिनट। यो एकछिन दुई मिनट त्यो खाँदै गर मलाई।
त्यो आमालाई उता अब आमा
ल ल ल ल ल ल खाम, ल ल ल खाम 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 खाम। पानी बोक्यो बेबे,
ए नयाँ उता हाल्यो अरे बाबु, हाल्यो त छोरो।
दादा हाल्दै त, हाल्दै हाल्दै हाल्दै।
कितना पीस खाओगे बेटा?
के हो?
यति मात्र रहेछ।
नानीलाई हालिदियो।
ए के ए मोमो भेटेन, मोमो पाउले खान
मोमै भेटेन क्या।
छाला नि खानु
खाऊ अब।
खानु मोमोको छाला
ओइ सुवास कसल खाए
ओहो, यहाँ छेक्यो।
खानु। म खिच्छु।
हुन्न,
एसटिटी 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 मात्रै।
तातो
ओ ओ ओ
आचारै सिद्धियो अब त।
ऐसा मत बोलो। टमाटर नभएर नि बाबु, नत्र
धन्य यो अचार आमाले बनाइदियो,
चेयर्स।
तातो समात्ने नसक्ने त्यही चम्चा समात्ने।
ओहो,
दोकानको त एक प्लेट भन्दा सक्दैन है।
मोमो चाहिँ मिठै हुन्छ।
उता दिदी घरमा नि त्यो उसो हुन्न क्या रस मोमोको दिदी घर।
अघि भन्दा यो अलिक कम भएछ। अघि त अझै
के तातो के
बाबु खानु न।
खाइरहनु।
नुन बोसो
अहिले भन्छु। अँ यस यस
अहिले नि बोसो अब के अन्त
अहिले ठिकै छ नि।
अहिले ठिक्क छ कि अघिको तिमी भने
खानु खानु खानु।
एउटै भाँडा रित्तो भएर अहिले भाँडा धेरै हुन्छ।
होइन, मेरो त त्यो उसको वाइनको जसले फर्स्ट टाइम खाएको चिकन डायमन्ड किन हल्ले हो?
ओ मोमो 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 ल
ल बच्चाहरूलाई
ल खाऊ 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 टन्न।
अब अचार चाहियो।
अचार छ यहाँ छ अचार यहाँ
ल खाऊ खाऊ बच्चाहरू खाऊ।
एकछिन म अलिकति ट्याप्प टिप्छु नि, अलिकति म त यता दिनु।
अचार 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 अचार
ए बच्चाहरू खाऊ।
अचार क्या अचार अचार भनेको
खाऊ है खाऊ खाऊ
ओइ ससल खा। ओइ सासो खाऊ है।
आउन तिमीलाई।
म त अब त आगो हुँदै आयो। बाबु
बाबुले
खानु है खानु।
खानु।
धेरै खायो होला, मैले धेरै खाएन।
सबभन्दा धेरै ससले खाएको यहाँ।
अँ मैले धेरै खाएन नि।
गम गम खानुपर्छ क्या।
फर्स्ट लटको त त्यति टेस्ट लागेन।
बोसो
ल बच्चा खाऊ।
खाऊ खाऊ ल ल बिस्तारै खाँदा ल।
भनेको झ्याङ्गम ट्याक्कै छ।
मोमोले तातो गर्मी निकाल्यो। खाऊ जम्मा 200वटा त जम्मा धेरै होइन।
चिकन खाएको यहाँले
कोक भइदिनु पनि
पानी पऱ्यो कोक लिन जान नि पाएन दादा वाइन।
खलास भइसक्यो। मैले ल्याइदिउँ भनेको त
अनि पानी परेर कसरी जान्छ पानी परेको बेला?
अगाडि नै पानी पर्नुभन्दा अगाडि
अगाडि त अगाडि अगाडि ल्याए भए हुन्थ्यो।
दिए भए हुन्थ्यो।
दिन्छ नि खाएको भनेर खानु एक बोतल त।
खाना के त
ठिकै छ अब अर्कोचोटि खाऊँ।
कोक
कोक हेर त मम्मीहरू एक्लै खाएको
त्यस्तो घाममा मान्छे कस्तो भरि पोलेर।
अनि
त्यो पनि मरेको ठाउँमा त बसेर आएको भाइ।
ल आज हाम्रो मोमो सक्यो 200 मोमो, 2 केजी चिकन डायमन्ड
कसम त्यो 12-1 बजेको घाममा त साथी पुगेर।
बाँझै उताको ठुलो गरेर त झार त्यतिकै।
एकदम धेरै हुन्छ क्या। 12-1 बजेको घाम एकदम चर्को हुन्छ क्या।
ह्याप्पी मोमो डे भयो।
खाऊ मेरो प्यारी गुडिया खाऊ।
कति हाड जस्तो भयो नि, गाह्रो जस्तो भयो।
गुड नाइट अब साथीभाइहरू।
घामले आएको थियो कि एकछिन।
खान्न भने मान्छे
खाऊ छोरो खाऊ।
आएको बेला त सुन सुन खाएर भागिहाल्यो।
मलाई पुगेर।